यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले कर्नाटकको आदि चुन्चुनागिरी मठमा श्री गुरू भैरवक्य मन्दिरको उद्घाटन गर्नुभयो। उहाँले नागरिकहरूसित विकसित भारतको सपनालाई साकार गर्नका लागि विकासका लागि 9 क्षेत्रहरू योगदान गर्ने आग्रह गर्नुभएको छ। सम्राट चौधरीले बिहारको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभयो। जनता दल युनाइटेडका नेता विजय कुमार चौधरी र विजेन्द्र प्रसाद यादवलाई उपमुख्यमन्त्री बनाइएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभएको छ, शासनको साँचो उद्देश्य जनतालाई सशक्त बनाउनु र कोही पनि पछाडि नछुटोस् भनी सुनिश्चित गर्नु हो। प्रवर्तन निदेशालयले विदेशी विनिमय प्रबन्धन अधिनियम 1999 अन्तर्गत आम आदमी पार्टीका सांसद अशोक मित्तलसित सम्बन्धित परिसरहरूको छापामारी गरेको छ। पश्चिम बंगाल र तमिलनाडु विधानसभा चुनावका लागि प्रचारमा तीव्रता आएको छ। शीर्ष नेताहरूले मतदाताहरूलाई आकर्षित गर्ने प्रयासमा जुटेका छन्। र आईपीएल क्रिकेटमा आज साँझ रोयल च्यालेन्जर्स बेंगलुरूको सामना लखनऊ सुपर जायन्ट्ससित हुनेछ। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिकहरूलाई विकसित भारतको सपनालाई साकार पार्न विकासका 9 क्षेत्रहरूमा पूर्ण निष्ठाले योगदान गर्न आग्रह गर्नुभएको छ। आज कर्नाटकको माण्डिया नजिकै रहेको आदि चुन्चुनागिरी मठमा श्री गुरू भैरवक्य मन्दिरको उद्घाटन समारोहमा प्रधानमन्त्रीले समाजका लागि आफ्नो जीवन समर्पित गर्ने सन्त र धर्मगुरूहरूको यही दृष्टिकोण भएको बताउनुभयो। प्रधानमन्त्रीले नागरिकहरूलाई सहयोग गर्न आह्वान गरेका 9 क्षेत्रहरू हुन्: जल संरक्षण र प्रबन्धन, एक पेड़ माँ के नाम कार्यक्रम अन्तर्गत वृक्षारोपण र आफ्नो वरपर धार्मिक स्थल, गाउँ र शहरहरू स्वच्छ राख्नु। प्रधानमन्त्रीले भारतमा हजारौं वर्षौंदेखि चल्दै आएको विश्वकै सबैभन्दा प्राचीन जीवन्त सभ्यता बताउनुभयो।
कर्नाटका में दर्शन की गहराई और टेक्नोलॉजी की शक्ति दोनों यहाँ मौजूद है। श्री आदि चुंचनगिरी महासंस्थान मठ जैसे आध्यात्मिक केंद्र इस महान भूमि की महान then है। ये संस्था तत्वज्ञान, आध्यात्मिकता और नैतिक मूल्यों के माध्यम से समाज को दिशा देती है।
प्रधानमन्त्रीले स्वदेशी उत्पादहरू खरिद गर्न र स्थानीय उद्यमीहरूलाई प्रोत्साहन गर्न आह्वान गर्नुभएको छ। उहाँले रसायन र कीटनाशकको प्रयोग कम गर्दै जैविक र प्राकृतिक खेतीको आवश्यकतामा बल दिनुभयो। प्रधानमन्त्रीले आदि चुन्चुनागिरी मठ पुग्न अघि रोड शोमा भाग लिनुभयो। पछि उहाँले काल भैरवेश्वर मन्दिरमा पूजा अर्चना गर्नुका साथै पूर्व पीठाधीश्वर बाल गंगाधर नाथ स्वामीलाई पुष्पाञ्जली अर्पित गर्नुभयो। उहाँले सौन्दर्य लहरी र शिव स्तोत्रम नामक दुई पुस्तकहरूको विमोचन पनि गर्नुभयो। भारतीय जनता पार्टीका वरिष्ठ नेता सम्राट चौधरीले बिहारको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभयो। पटनाको लोकभवनमा आयोजित एक कार्यक्रममा राज्यपाल लेफ्टिनेन्ट जनरल सेवानिवृत्त सैयद अता हसनैनले उहाँलाई पद अनि गोपनीयताको शपथ गराउनुभयो। श्री चौधरी राज्यको 24औं मुख्यमन्त्री बनिनु भएको छ। उहाँ राज्यमा यो शीर्ष पद सम्हाल्ने पहिलो भाजपा नेता पनि हुनुहुन्छ। यस अवसरमा जनता दल युनाइटेडका वरिष्ठ नेता सराई रञ्जनका विधायक विजय कुमार चौधरी तथा सुपौलबाट विधायक विजेन्द्र प्रसाद यादवले पनि मन्त्रीको रूपमा शपथ लिनुभयो। श्री चौधरी र श्री यादवले उपमुख्यमन्त्रीको रूपमा कार्य गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले तकनिकी विकासले ग्रामीण र शहरी स्वास्थ्य सेवामा रहेको असमानता हटाउने र सबैलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नुपर्ने बताउनु भएको छ। अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स नागपुर जस्ता संस्थानहरूले यस दिशामा प्रयास गरिरहेका छन्। राष्ट्रपति मुर्मुले आज एम्स नागपुरको दोस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। यस अवसरमा महाराष्ट्रका राज्यपाल जिष्णुदेव वर्मा, मुख्यमन्त्री देवेन्द्र फडणवीस, स्वास्थ्य राज्य मन्त्री प्रताप राव जाधव र एम्स नागपुरका अध्यक्ष डाक्टर अनन्त पान्धारे उपस्थित हुनुहुन्थ्यो। राष्ट्रपति मुर्मुले भन्नुभयो, विगत 10 वर्षमा 43 करोड़ भन्दा बढ़ी आयुष्मान कार्ड वितरण गरिएको छ। आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत पात्र परिवारहरूलाई प्रति वर्ष 5 लाख रूपियाँको स्वास्थ्य बीमा सुनिश्चित गरिएको छ। राष्ट्रपति मुर्मु आज साँझ नागपुरमा राष्ट्रिय प्रत्यक्ष कर अकादमीमा आईआरएसको 78औं बेन्चलाई सम्बोधित गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभएको छ, शासनको वास्तविक उद्देश्य जनतालाई सशक्त बनाउनु र कोही पनि पछाडि नछुटोस् भनी सुनिश्चित गर्नु हो। नयाँ दिल्लीमा भारतीय लोक प्रशासन संस्थानको 72औं स्थापना दिवसमा आफ्नो सम्बोधनमा श्री राधाकृष्णनले समाजको कुनै पनि वर्ग र देशको कुनै पनि क्षेत्र विकासबाट वञ्चित हुनु हुँदैन भन्ने कुरामा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, कृत्रिम बुद्धिमत्ता एक शक्तिशाली तकनिकी उपकरण हो र समावेशी, कुशल र भविष्यका लागि तयार विकसित भारतको निर्माणमा सहायक छ। संसदीय मामिला मन्त्री किरेन रिजिजुले महिला आरक्षण विधेयकलाई लिएर चिन्ता लिनुपर्ने कुनै कारण नभएको आश्वासन दिनुभएको छ, किनभने सबै प्रावधानहरूलाई सावधानीपूर्वक विचार गरिरहेको छ। नयाँ दिल्लीमा पत्रकारहरूसितको कुराकानीमा श्री रिजिजुले प्रत्येक राज्यको निष्पक्षतालाई ध्यानमा राखेर सीट संख्या बढ़ाउने प्रावधान गरिएको बताउनुभयो।
Every state, every region, every community, there is nothing to worry.
सभी प्रावधानों पर सावधानीपूर्वक विचार किया गया है।
Everything is taken care of. The certain states are fortunate that despite controlling the population growth, despite less people in terms of proportionate in terms of ratio, they still gain.
प्रत्येक राज्य को निष्पक्ष रूप से ध्यान में रखते हुए सीटों की संख्या बढ़ाने के प्रावधान किए गए हैं। प्रस्तावित विधेयक संतुलित है और यह प्रत्येक समुदाय, क्षेत्र और राज्य की आकांक्षाओं का ध्यान रखेगा।
So no state is losing.
प्रवर्तन निदेशालयले पंजाबमा जालन्धर र फगवाड़ामा लभली ग्रुपको कैयन परिसरहरूमा छापामारी गरिरहेको छ। आम आदमी पार्टीका सांसद अशोक मित्तल यस ग्रुपका प्रमुख हुनुहुन्छ, जसलाई हालै राज्यसभामा पार्टीको उपनियुक्त गरिएको छ। श्री मित्तल र उहाँका आफन्तहरूको आवासीय परिसर र लभली प्रोफेसनल युनिभर्सिटी सहित धेरै ठाउँहरूमा छापा मारिएको खबरहरू प्राप्त भएका छन्। निदेशालयले विदेशी विनिमय प्रबन्धन अधिनियम 1999 अन्तर्गत यो कार्यवाही गरेको हो। सर्वोच्च न्यायालयले कंग्रेस नेता पवन खेड़ालाई एक साताको ट्रान्जिट अग्रिम जमानत दिने तेलंगाना उच्च न्यायालयको आदेशमाथि रोक लगाएको छ। न्यायमूर्ति जेके माहेश्वरी र न्यायमूर्ति एएस चन्दुरकरको पीठले उच्च न्यायालयको निर्णय विरूद्ध दायर असम सरकारको याचिकामा जवाफ दिन श्री खेड़ा र अन्यलाई नोटिस जारी गरेको छ। पश्चिम बंगालमा चुनाव प्रचारले गति लिएको छ। भाजपाका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले आज मालदाबाट दार्जीलिङको लेबोङ मैदानमा पार्टी उम्मेद्वारहरूको समर्थनमा एक जनसभालाई भर्चुअल रूपमा सम्बोधन गर्नुभयो। जनसभालाई सम्बोधन गर्दै उहाँले बंगालमा गोर्खा मुद्दालाई संवैधानिक ढाँचाभित्र समाधान गरिने र राज्यमा भाजपाको सरकार बनेपछि गोर्खा समुदायका मानिसहरू विरूद्ध दर्ता गरिएका झुटा मुद्दाहरू फिर्ता लिने आश्वासन दिनुभयो। तृणमूल कंग्रेस प्रमुख तथा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले बंगाली नयाँ वर्ष 1433 को अवसरमा पश्चिम बंगालका जनतालाई भर्चुअल रूपमा सम्बोधन गर्नुभयो। उहाँले राज्यमा सांस्कृतिक र धार्मिक सद्भाव कायम राख्न आगामी विधानसभा चुनावमा मतदान गर्न मानिसहरूलाई आग्रह गर्नुभयो। तमिलनाडुमा 23 अप्रेलमा एउटै चरणमा हुने विधानसभा चुनावको तयारी तीव्र भएको छ। भाजपाका पूर्व प्रदेश अध्यक्ष के अन्नामलाई सिग्नलुरमा चुनाव प्रचार गरिरहेका छन्। डीएमकेका युवा प्रकोष्ठका नेता तथा उपमुख्यमन्त्री उदयनिधि स्टालिन ओट्टापिडारममा प्रचार गरिरहेका छन् भने एनटीके नेता सीमान अलगुड़ीमा प्रचार गरिरहेका छन्। टीके नेता अभिनेता विजय आज चेन्नईमा चुनाव प्रचार गर्नेछन्। बंगालभरिका मानिसहरूले परम्परागत उत्साह र उमंगका साथ पोइला वैशाख मनाइरहेका छन्। नयाँ वर्ष 1433 को स्वागत उनीहरूले हर्ष उल्लासका साथ गरिरहेका छन्। आईपीएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरूको सामना लखनऊ सुपर जायन्टसित हुनेछ। यो म्याच साँझ 7:30 बजेदेखि बेंगलुरूको एम चिन्नास्वामी स्टेडियममा खेलिनेछ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले कर्नाटकको आदि चुन्चुनागिरी मठमा श्री गुरू भैरव मन्दिरको उद्घाटन गर्नुभयो। सम्राट चौधरीले बिहारको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभएको छ, शासनको साँचो उद्देश्य जनतालाई सशक्त बनाउनु र कोही पनि पछाडि नछुटोस् भनी सुनिश्चित गर्नु हो। र पश्चिम बंगाल र तमिलनाडु विधानसभा चुनावका लागि प्रचारमा तीव्रता आएको छ। यसका साथै समाचार पूरा भयो।